जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। विक्रमसम्म 2082 साल असोज 5 गते आइतबार सेप्टेम्बर 21 तारिकमा सूर्य ग्रहण लाग्दैछ भन्ने कुरा चलिरहेको छ। वास्तवमा यो कुरा हो कि होइन? हजुरहरू धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ। यो हल्ला मात्रै हो भने किन यत्रो ठुलो चर्चा चलिराखेको छ? यदि हो भने वास्तविक के हो त भन्ने कुरा हो। किन पनि हजुरहरूले यो प्रश्न सोधिराख्नु भएको छ भने अब पितृपक्ष सोह्र श्राद्धको अन्तिम तिथि हजुरहरूले चाहिँ औँसी तिथिको श्राद्ध गर्नका लागि कतिजना ठिक परिराख्नु भएको छ, प्रश्न गर्दै हुनुहुन्थ्यो, हामी त औँसी तिथिमा श्राद्ध गरौँ भनेको गुरुजी ग्रहण पो लाग्दैछ अरे, यो हो कि के हो कि अब के गर्ने होला? अब कतिजनाले भन्दै हुनुहुन्थ्यो कि हाम्रो अगाडि मृत्यु सूतक परेर जन्म सूतक परेर श्राद्ध रोकिएको थियो, अब खुलेको छ, औँसीको दिनमा चाहिँ श्राद्ध गरौँ भनेर पर्खिएर बसेको, फेरि ग्रहणको हल्ला आइरहेको छ, अब यो के गर्ने होला भन्ने हजुरहरूको प्रश्न छ। वास्तवमा के हो त भन्दाखेरि ग्रहण लाग्ने हो कि होइन त भन्दा विश्वभरिका देशहरू मध्येमा कुनै न कुनै देशबाट चाहिँ यो ग्रहण देखिँदैछ र ग्रहण लाग्दैछ। कहाँ कहाँबाट चाहिँ यो ग्रहण देखिन्छ र कहाँ कहाँ बार्नुपर्छ भन्दाखेरि जस्तै अस्ट्रेलियाको पूर्वीय भाग, जस्तै अब सिडनी लगायतका चाहिँ क्षेत्रहरू, ती क्षेत्रहरूबाट आंशिक रूपमा यो सूर्यग्रहण देखिँदैछ। जहाँ देखिन्छ ग्रहण त्यहाँ बार्नुपर्छ, जहाँ देखिँदैन त्यहाँ बार्नु पर्दैन। अब न्युजिल्यान्ड अनि अन्टार्क्टिका यी देशहरूबाट ग्रहण देखिन्छ, त्यसैले हजुरहरू यी देशमा हुनुहुन्छ भने सुतक पनि बार्न पर्यो, ग्रहण पनि बार्न पर्यो। तर हामीले वास्तविक यो हल्ला चलिरहेको छ विविध तरिकाका, यो चाहिँ जस्तै अब नेपाल, भारत लगायतका चाहिँ विभिन्न चाहिँ हजुरहरूले चाहिँ यहाँ मिडिया अथवा विभिन्न तरिकाबाट चाहिँ सामाजिक सञ्जालबाट हल्ला चलेको सुनिराख्नु भएको छ र आत्तिनु भएको हो। अब नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश अथवा चाहिँ आसपासका देशहरू, पाकिस्तान लगायतका देशहरू, यी देशमा चाहिँ ग्रहण लाग्दैन। हजुरहरू ढुक्क हुनुहोला। जस्तै तपाईँ हामी नेपालमा छौँ, हजुरहरू कति इन्डियामा हुनुहुन्छ, कति चाहिँ श्रीलङ्का, कति भुटान, कति बङ्गलादेश, कति पाकिस्तान अथवा यी छिमेकी राष्ट्रहरू, यहाँबाट ग्रहण देखिँदैन पनि र बार्नु पनि पर्दैन। हजुरहरूले देखि ग्रहण सुनि सुतक हो, जहाँबाट ग्रहण देखिँदैन त्यहाँ बार्नै पर्दैन, हजुरहरूले चिन्तै लिन परेन। अब हजुरहरू औँसीको श्राद्ध गर्नका लागि ठिक पर्नु भएको छ, मजाले गर्दा हुन्छ, कुनै पनि हल्लाको पछि लाग्नुपर्ने, भ्रमको पछि लाग्नुपर्ने आवश्यकै छैन। हजुरहरूले बुझ्नुहोला, नभए हामीले ओम टिभी नेपाल युट्युब च्यानलबाट भिडियो राखिसकेका हुन्थ्यौँ। ग्रहण थियो वास्तविक चाहिँ नेपाल, भारत लगायतका यी देशहरूमा चाहिँ ग्रहण देखिँदै थियो भने, किनभने हजुरहरू धेरैजना श्रोताहरू हाम्रा हुनुहुन्छ, विदेशतिर पनि हुनुहुन्छ हजुरहरू श्रोताहरू, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो फेसबुकबाट हजुरहरूलाई जानकारी दिएको हो। र हामीले ओम टिभी नेपालमा पनि पितृ विसर्जन औँसीको चाहिँ भिडियोमा त्यहाँ पनि जानकारी चाहिँ दिएका छौँ। तर हजुरहरूले सोधिरहँदाखेरि सबै सामुन्नेमा यो भिडियो पुगोस्। नेपाल, भारत लगायतका चाहिँ छिमेकी राष्ट्रहरू, भुटान आदिका देशहरूबाट ग्रहण बार्नु पर्दैन। हजुरहरूले चाहिँ कुनै पनि नआत्तिनु होला र पितृ विसर्जनमा गर्नुपर्ने कर्महरू मजाले गरेर अगाडि बढ्नुहोला। श्राद्धहरू गर्ने कुराहरू के के छन् हजुरहरूका सबै गरेर अगाडि बढ्नुहोस्। हजुरहरू न्युजिल्यान्ड, अन्टार्क्टिका, अस्ट्रेलिया लगायतका यी देशहरूमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले स्थानीय मिडियाहरूलाई पनि त्यहाँ फलो गरेर विशेष कहाँ कहाँ लाग्दैछ भन्ने कुराहरू विचार गरेर अगाडि बढ्नुहोला। भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनु होला।